सम्भवतः अब त्यसमा किरणजी र अरू साथीहरू पनि हुनुहुन्थ्यो होला, तर बाबुरामजी नभएको भए माओवादी साहित्य भनेको जे माओवादी साहित्य लेखियो त्यो माओवादी साहित्य करिब करिब त्यो युद्ध कलामा सीमित हुन्थ्यो होला। कसरी हान्ने, कसरी जित्ने, गेरिल्लाहरू कसरी तयार गर्ने भन्ने कुरामा सीमित हुन्थ्यो होला। त्यसलाई विभिन्न ऐतिहासिक सैद्धान्तिक सन्दर्भका साथ दुनियाँका सामने जस्टिफाई गर्ने गरी उहाँले जुन राख्नुभयो यो पनि उत्तिकै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। र यही भएर मैले पूर्व प्रधानमन्त्री भनिनँ, किनभने पूर्व प्रधानमन्त्रीभन्दा बाबुराम भट्टराईको त्यस अर्थमा अलग्गै ठाउँ छ। उहाँले खोज्ने, उहाँले हेर्ने, उहाँले पढ्ने, उहाँले लेख्ने यो कुराले उहाँको अलग ठाउँ बनाउँछ भन्ने लाग्छ। बाबुराम भट्टराईले कतिवटा न्यायाधीश बनायो, बनाउन सक्यो सकेन, यो अलगै कुरा होला। तर त्यसबाहेक बाबुराम भट्टराई आफैमा एउटा, मैले अघि भनिसकेँ, हाम्रो एउटा बौद्धिक प्रतिनिधि हो जसका प्रति मुलुकले गौरव गर्छ भन्ने लाग्छ मलाई चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, म त्यस्तो ठान्छु। यद्यपि धेरै मैले उहाँको आलोचना पनि गरेको छु र धेरै विमति पनि छन्, ती स्वाभाविक कुरा हुन् भन्ने लाग्छ मलाई चाहिँ। दोस्रो कुरा के छ भने उहाँले मलाई व्यक्तिगत रूपमा पनि एउटा गुण लगाउनु भएको छ, योगदान गर्नुभएको छ। सम्भवतः यो मैले पहिले उहाँलाई एकचोटि भनेको छु कि जस्तो लाग्छ। उहाँले लेखेको त्यो पहिला सुरुमा सम्भवतः इङ्ग्लिसमै लेख्नुभयो होला उहाँले, politico economic rationale of people's war, पछि त्यसलाई जनयुद्धको अर्थ राजनीतिक औचित्य भनेर त्यसलाई चाहिँ ट्रान्सलेट गर्नुभयो क्यारे जस्तो लाग्छ मलाई चाहिँ, किनभने मैले त्यो 32 पेज जतिको थियो मैले इङ्ग्लिसमा पढेको हुँ। त्यो पढ्दै जाँदाखेरि त्यसमा मैले केही पद्धतिगत समस्याहरू लाग्यो मलाई। त्यसमा उहाँले नेपालको राजनीतिको, खास गरी नेपालको गरिबीको, विभेदको, अलगावको अनेक हिसाबले व्याख्या गर्नुभएको छ। उहाँको थेसिसको सब्जेक्ट पनि त्यही थियो। त्यस हिसाबले अनेक तथ्याङ्कहरू साथ, तथ्यहरूका साथ राम्ररी व्याख्या गर्दै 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 लगेर जात, वर्ग, क्षेत्र, लिङ्ग, वर्ण, वर्ग यति धेरै विभेदहरू भएपछि भएको मुलुकमा जब शान्तिपूर्ण आन्दोलनहरूले काम गर्दैनन् त्यतिखेर जनयुद्ध अनिवार्य बन्छ भनेर एउटा लाइन लेख्नुभयो उहाँले। मेरो आँखा त्यहीँ अड्किरह्यो, यसमा पद्धतिगत त्रुटि छ भन्ने मलाई लाग्यो र मैले चाहिँ नेपालको जनआन्दोलन कहिले निरर्थक भयो भन्ने कुरा पुष्टि नगरिकन यो चाहिँ तार्किक हिसाबले अलि जबरजस्ती भयो भन्ने हिसाबले मैले त्यसको खण्डनमा लेख लेख्ने भनेर लागेँ। मैले लेख लेख्ने भनेर लागेँ, त्यसमा लाग्दै जाँदाखेरि त्यो चाहिँ नेपालको अर्थ राजनीति सङ्कटको पुनरुत्पादन र रूपान्तरणको दिशा भन्ने किताब बन्यो। त्यस पछाडि चाहिँ त्यसले अर्को किताब माग्यो। मैले नेपालको के अरे आजको मार्क्सवाद र नेपाली क्रान्ति लेखेँ। त्यसका निष्कर्षहरूलाई मैले मेरो पार्टीमा राखेँ। निष्कर्षहरू अलग थिए। त्योभन्दा अगाडि भनिएका जति हामीले अर्धसामन्ती अर्ध औपनिवेशिक मुलुक हो, हामीले गर्ने क्रान्ति जनवादी क्रान्ति हो भनेर जे भन्दै आएका थियौँ, मेरा निष्कर्षहरू फरक थिए र मैले त्यही बाबुरामजीकै, डाक्टर बाबुराम भट्टराईको आलोचनामा लेख्छु भनेर जाँदाखेरि म अलग निष्कर्षहरूमा पुगेँ। नेपाल अर्धसामन्ती अर्धौपनिवेशिक होइन, यो पुँजीवादी मुलुक हो, बरु यसको खास ठोस मूर्त चरित्र यसको दलाल छ। नेपालमा जनवादी क्रान्ति भनेर माओवादी, एमाले सबै जो लागिराखेका छन् पार्टीहरू, यो भइ नै सक्यो, सम्पन्नै भइसक्यो। अब अर्को जनवादी क्रान्ति नेपालमा हुँदैन। त्यसो गर्दा अब जाने राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जाने हो भन्ने निष्कर्षमा म पुगेँ। त्यही कुरा पछि अहिले यो सन्तोषकै कुरा हो व्यक्तिका हिसाबले जसले राजनीतिमा त्यो पहल गर्यो। अहिले एमाले, माओवादी, हामी आफै, विप्लव कमरेड सबै हामी त्यही भाष्य बोल्ने गरेका छौँ। यो साहित्य बन्ने कुरामा पनि कमरेड बाबुराम भट्टराईको योगदान छ है भन्न खोजेको हो मैले चाहिँ। उहाँलाई आलोचना गर्दै म त्यहाँ पुगेँ भन्न खोजेको हो मैले चाहिँ। अब रह्यो, मैले धेरै लामो भन्नु छैन। उहाँले रिपिटेडली भनिराख्नु भएको छ, यो पहिलो दस्तावेज छ, अस्तिको यो नयाँ युगको नयाँ आधार, वैकल्पिक राजनीतिको औचित्य र आधारदेखि लिएर अहिलेको यो पछिल्लो डकुमेन्टसम्म हेर्दाखेरि चाहिँ अहिलेका पार्टीहरूले गर्दैनन् भन्ने छ। यो कुरासँग म सहमत छु र म पनि निरन्तर यो भन्दै आएको छु कि अहिलेका पार्टीहरूले गर्दैनन्। किन गर्दैनन् भन्ने कुराको व्याख्या चाहिँ, यसको जुन व्याख्या छ यो व्याख्यासँग म त्यति धेरै सहमत छैन, असहमत त छैन, तर यी फन्डामेन्टल कुरा होइनन् भन्ने लाग्छ मलाई चाहिँ, होइन? को प्रत्यक्ष के अरे निर्वाचित राष्ट्रपति हुन्छ कि हुँदैन, के हुन्छ, चुनावको प्रणाली के हुन्छ, यो अख्तियार कस्तो हुन्छ, अर्को अख्तियार भयो भनेदेखि पनि त्यो किन्ने फेरि त्यहीँ बसेकै छ। त्यो चाहिँ एउटा अख्तियार यो भएन र तपाईँले भने जस्तै अख्तियार भयो भने पनि त्यो किन्नेलाई के गर्नुहुन्छ भन्ने मेरो प्रश्न छ। फेरि त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिलाई किनिदिनलाई के गर्नुहुन्छ, त्यतिखेर पनि न्यायालयलाई किन्नेलाई के गर्नुहुन्छ तपाईँले चाहिँ, त्यतिखेर पनि संसद र सांसदहरूलाई किन्नेलाई के गर्नुहुन्छ, पार्टीहरूलाई हाइज्याक गर्नेलाई के गर्नुहुन्छ, यो प्रश्न चाहिँ उत्तर यसमा जरुरी छ भन्ने लाग्छ मलाई चाहिँ। त्यस हिसाबले अहिलेकै पार्टीहरूले गरेनन्, गर्दैनन्, यही अवस्थामा गर्दैनन्। म पनि एउटा पार्टीको महासचिव हुँ, म आफै भन्छु, म यो कुरा स्वीकार गर्छु, कतिको यो उपयुक्त हुन्छ हुँदैन, तर यो कुरा तथ्य हो कि आज भएकै पार्टीहरूले बनी बनाऊ पार्टीले जस्ताको तस्तै रहेर मुलुकको मुहार फेरिन्न। त्यसको खास कारण के हो भने यसमा धेरै कुरा बदलियो, एउटा कुरा बदलेन। दरबार दलाल पुँजीवादको गढ थियो, त्यो नेता थियो, त्यसलाई हामीले हटायौँ, प्रजातन्त्र लोकतन्त्र लिएर आयौँ, नेताहरू दरबार बसे, केही थान नेताहरू दरबार बसे, हामीले गणतन्त्र ल्यायौँ, अर्को थान नेताहरू फेरि त्यहीँ बसे र यसरी दलाल पुँजीवादसँग गठजोड गरेको यो राजनीतिले मुक्ति दिँदैन। धेरै कुरा फेरिएको, असाधारण फेरिएको, अघि शैलेन्द्रजीले भन्दै हुनुहुन्थ्यो फेरिएको, यो त ठुलो फेहरिस्त छ, के के फेरियो भन्ने कुरा हामीले ल्यायौँ, यसका प्रति हाम्रो गौरव छ। तर एउटा कुरा फेरिएन, त्यो दलाल पुँजीवाद फेरिएन। उत्पादन नगर्ने तर नाफा कमाइरहने, त्यो नाफाले राजनीतिक नेता किन्ने, सांसद किन्ने, त्यति भइसकेपछि अदालत किन्ने, त्यसपछि पुलिस प्रशासन त यी अरौटे भरौटे भइहाले, तिनीहरूलाई हराएर भराएरै राज्य चलाइहालिन्छ। यस्तो एउटा राज्य बन्यो। राज्यको यो खास चरित्र बदलेन। यो कुरामा हाम्रो कन्सन्ट्रेसन भएन कि, जसले गर्दा आज राजनीति यस्तो यस्तो दिक्क लाग्दो राजनीति भयो कि मैले चिनेको हाम्रो बाबुरामजी त्यही पार्टीमा छँदाखेरि उहाँसँगै बढी मिल्ने साथी हुनुहुन्छ राम कार्की। राम कार्की एउटा अलि राजनीतिलाई अलि आदर्शवादी ढङ्गले हेर्ने, राम्रो गहिरो अध्ययन गर्ने एकजना सिनियर नेता हुनुहुन्छ नेकपा माओवादी केन्द्रको। उहाँले अस्ति अलि अगाडि एउटा उसमा एउटा स्टेटमेन्ट दिनुभयो, एउटा इन्टरभ्यू दिनुभयो। त्यो हामी बाँचेका मान्छेहरूका लागि, यो पिँढीका लागि असाध्य शक्तिशाली स्टेटमेन्ट। आज राजनीति गरिरहेका छु भन्नेहरूका लागि भयङ्कर ठुलो स्टेटमेन्ट हो भन्ने लाग्छ मलाई। उहाँले के भन्नुभयो भने माओवादीमा बस्न मन छैन, अन्त जाने ठाउँ छैन। यो सानोतिनो कुरा होइन। यत्रो युद्ध लडेर आएको त्यसको सहभागी साथीले यस अर्थमा यो लोकतन्त्रका लागि गणतन्त्रका लागि लडेर आएको मान्छेका हिसाबले राम कार्कीले जे भन्नुभयो त्यो सानो कुरा थिएन, होइन। राजनीति त्यो तहसम्म बिग्रदै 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 गयो, सबैतिर अस्तव्यस्तता भयो। हामीले रोजगारी पाएनौँ, कसले रोजगारी खोस्यो, हामीलाई ऋण कसले बोकाइरहेका छ, हामी झन्झन गरिब किन हुँदैछौँ, हामी किन विदेशीसँग हेपिएका छौँ, हाम्रा छोराछोरीहरू किन विदेश जाँदैछ, किन तिनको यौवन लुटियो, कसले लुट्यो तिनको यौवन, तिनको परिवार कसले लुटिराखेका छ, यी लगायतका यी सारा प्रश्नको अघि यहाँ प्रश्न उठ्यो पहिचानको, भोको पेट त्यसले पहिचान माग गर्छ कि गर्दैन, त्यो पेट कसले खोसिरहेको छ, गाँस कसले खोसिरहेको छ, यस अर्थमा रोजगारी कसले खोसिरहेको छ, यी प्रश्नको केन्द्रीय उत्तर हामीले खोजेनौँ भने, त्यहाँ पुगेनौँ भने, एउटा कथा छ सानो, मैले धेरै पटक दोहोऱ्याउँछु, एउटा नक्सल विद्रोहीले चाहिँ लेखेको एउटा कथामा, एउटा लेखमा कथा लेखेका थिए। एउटा सानो छोरी आलस तालस चाहिँ केही खान नपाएर आलस तालस चाहिँ, अनि उनकी आमा छन्, भोकी छ, 3 दिनकी छोरीलाई उनले सम्झाउँछिन्, छोरी तँ यति राम्री छस्, त जवान हुन्छस्, तँलाई एकदम धेरै धनी मान्छेलाई बिहे गरिदिन्छु, धेरै घोडागाडी हुनेछन्, त्यसका सुन चाँदी हुनेछन्, ए त्यस्तो सुख सयल हुनेछ छोरी भनेर चाहिँ उसलाई सम्झाउँछिन् आमाले। अन्तिममा छोरीले पिलिक्क हेर्छ र त्यहाँ रोटी खान पाइन्छ कि पाइँदैन भनेर प्रश्न गर्छ। त्यस्तै प्रश्न हो। हामी यो सबै कुरा गरौँला, डेलिभरीको कुरा खुब उठ्ने गरेको छ, डेलिभरी दिउँला, सुशासन ल्याउँला, के गरौँला, यस अर्थमा भन्ने हो भने त्यो $4500 पनि बनाउँला, $12,000 पनि पुर्याउँला, तर त्यहाँ रोजगारी पाइन्छ कि पाइँदैन, रोटी खान पाइन्छ कि पाइँदैन? यो प्रश्नमा केन्द्रित नभइकन, किनभने यो प्रश्न छुटेको मात्रै कुरा होइन, तपाईँ आज कोसँग लड्नुहुन्छ भन्ने कुरा निश्चित भएन भने तपाईँले बनाउने जे कुरा हो त्यो बनाउने कुरा पनि त्यसैले हाइज्याक गरिदिन्छ। कमरेड बाबुराम भट्टराई, तपाईँले भनेका यी सबै कुरा भयो भनेदेखि पनि दलाल पुँजीवादसँग नलडिएको राजनीतिले तपाईँको सम्पूर्ण राज्य सत्ताको पुनर्संरचना सबै गरिसकेपछि पनि त्यसलाई किनिदिन्छ, त्यसले चाहिँ फेरि हामी चाहिँ अर्को लडाइँमा हुनेछौँ। त्यसो गर्दाखेरि चाहिँ यो कुरामा अलिकति हामीले ध्यान दिनुपर्छ होला। र त्यो कारणले अवस्था कस्तो रह्यो, राजनीति दिक्क लाग्दो हुँदै गएर राम कार्कीहरूले त्यस्तो भन्ने बेला आयो। राजनीति त कस्तो भयो भने यहाँ दुई तिनवटा गणतन्त्रका यी एक्जिक्युटिभ लिडर भन्छु मैले चाहिँ, यी कार्यकारी नेताहरू एकातिर, अर्कोतिर ज्ञानेन्द्र शाह, दुर्गा प्रसाईहरू यिनीहरू थिए। यसले यिनको नालायकीमा आफ्नो औचित्य देख्ने, यी नालायक हुन् भनेर भन्ने, उसले चाहिँ यिनीहरू नालायक हुन् भन्ने र जनता अलमल्ल हुने, अनि राम कार्कीहरूले चाहिँ आफ्नो ठाउँमा बस्न मन नहुने, अर्काको ठाउँ जाने ठाउँ नहुने, यो स्थिति आजको राजनीतिको स्थिति हो, केन्द्रीय प्रश्न हो भन्ने मलाई लाग्छ। यस अर्थमा यो प्रश्नमा कमरेड बाबुराम भट्टराईले अझै धेरै राम्ररी सोच्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ। अरू कुरामा अहिलेकै अवस्थाबाट हामी चल्न सक्दैनौँ भन्ने कुरा त्यो एकदम ठिक छ र त्यसमा मेरो कुनै असहमति छैन। अब सामान्यतया परिस्थिति बन्दै पनि छ एक हिसाबले, सैद्धान्तिक रूपमा पहिला हामीले दलाल पुँजीवाद भन्यौँ, त्यो मैले दलाल पुँजीवाद भन्दा मान्छेहरूले मान्दैनथे। अहिले पनि कसैले क्रोनी भन्छन्, कसैले रान्तियर भन्छन्, अनि त्यसले चाहिँ त्यसको त्यो राजनीतिक आज त्यसले जुन फङ्सन गरिरहेको छ दलाल पुँजीवादले, त्यसलाई चाहिँ राम्ररी बताउँदैन भन्ने लाग्छ। यस अर्थमा पनि म कमरेड बाबुराम भट्टराईसँग भन्छु कि यसलाई अझ अझ राम्रो बना, तपाईँले सक्नुहुन्छ, तपाईँ यसमा धेरै योगदान गर्न सक्ने मान्छे हुनुहुन्छ, यी फन्डामेन्टल प्रश्नहरू हुन्, यसमा चाहिँ ध्यान दिउँ भन्ने तपाईँलाई मैले अनुरोध गर्न चाहन्छु। यति सबै प्रशंसा गरिसकेपछि मेरा केही रिजर्भेसन पनि छन् फेरि। एक, मैले त्यो अघि भने त्यो पद्धतिको हिसाबले जनयुद्धको औचित्य देखाउनका लागि उहाँले जे भन्नुभएको थियो, अल्टिमेटली अस्ति गणतन्त्र आएको पनि जनयुद्धको घोषणाका तुलनामा त्यो पनि सुधारै भयो, सुधारै साबित भयो। यस अर्थमा तपाईँले त्यतिखेर पनि जम्प गर्नुभएको थियो भन्ने लाग्छ मलाई चाहिँ। दोस्रो, यो मेरो एकदम निजात्मक कुरा हो, तपाईँले त्यसलाई उत्तर दिन पनि पर्दैन, तर तपाईँ माओवादी नछोडेर त्यस अर्थमा जम्प नगर्नु भएको भए, पहिला जसरी कन्क्लुजनमा जम्प गर्नुभएको थियो, माओवादी नछोड्न भएको भए, त्यहीभित्र यो कुरालाई उठाइराख्नु भएको भए, त्यहीभित्र दलाल पुँजीवादका विरुद्ध लड्दै हामीले राष्ट्रिय पुँजीको निर्माण गर्दै समाजवादको तयारी गर्ने कुरा गर्नुभएको भए माओवादी एउटा ठुलो, त्यतिखेर त अझै ठुलो शक्ति हो, त्यो शक्ति यो मुलुकको निर्माणमा, यो मुलुकको भविष्यमा धेरै काम लाग्थ्यो होला। त्यो काम नलाग्ने हुँदै जानुमा तपाईँले छोड्नु पनि हो कि तपाईँले जम्प गर्नु पनि हो कि भन्ने मेरो एकदम निजात्मक एउटा मुलुकको लागि यो कन्ट्रिब्युसन हुन्थ्यो होला भन्ने लाग्छ। अब रह्यो अर्को अन्तिममा यो हिसाबले तपाईँले अर्को एउटा कन्क्लुजनमा फेरि जम्प गर्नुभयो कमरेड। अरू कुरामा म यो सबै यो संरचना आदि इत्यादि यी प्रेस्क्रिप्सनहरूमा जान्ने। किन यो नयाँ शक्तिको कुरा छ, नयाँ वैकल्पिक शक्ति चाहिन्छ? संश्लेषित रूपमा भन्नुपर्दा संसार रहस्यमय, बुझ्नै नसकिने अज्ञेय छैन। यो भौतिक र बुझ्न सकिने ज्ञेय छ। साथै आफैभित्रको विपरीत तत्त्वहरूको एकत्वको नियमले स्वचालित छ। संसार र समाज एकल र सरल रेखामा होइन, बहुल र वक्र रेखामा अघि बढ्छ। विपरीत प्रवर्गहरूको निरन्तरको सङ्घर्षमा एकले अर्कोलाई पूर्ण निषेध होइन, दुवैलाई नयाँ अस्तित्वमा रूपान्तरित गर्छ। यी आधारभूत नियमहरू नै अबको नयाँ युगमा दिशाबोध गर्ने वैकल्पिक राजनीतिको दार्शनिक आधार हुन सक्छन्। कमरेड बाबुराम, म पूर्ण सम्मानका साथ अनुरोध गर्छु, यसका लागि नै अर्को पार्टी चाहिएको हो। कम्युनिस्टहरूले यसलाई मान्दैनन्, कुनै मार्क्सवादीले यसलाई इन्कार गर्छ? अघि विप्लव कमरेडले दार्शनिक कुरा गर्नुभयो, यो निषेधको कुरा त माओ त्सेतुङले नै समाधान गरिसकेको कुरा हो। यो के मात्रा र गुणको विकासपछि यो निषेधको चाहिँदैन भन्ने कुरा त्योभन्दा अगाडि धेरै अरू अरू इन्टेलेक्चुअलहरूले पनि यसमा प्रश्न उठाइसकेका छन् र माओ त्सेतुङले पनि यो नचाहिने कुरा हो भनेर भनिसकेको कुरा हो भने अब यसका लागि त कमरेड बाबुराम भट्टराई माओवादी नै ठिक छ, अर्को कुनै पार्टी पनि ठिक छ, यी सब मान्छन्। यस अर्थमा यो कुरालाई आधार बनाएर, किनभने संश्लेषित रूपमा भन्नुभएको छ, यस पछाडि पनि यसको अलिकति व्याख्या छ, पछाडि यसमा व्याख्या छ, मैले हेरेको छु होइन। मैले भने कि बाबुरामजीले लेखेको कुरा हरेक कुरालाई मैले साँच्चीको सिरियसली पढ्छु। त्यस हिसाबले यस हिसाबले अर्को वैकल्पिक शक्ति बन्छ कि बन्दैन भन्दा वैकल्पिक शक्ति त मैले अघि भने, वैकल्पिक शक्ति त दलाल पुँजीवादसँग विच्छेद गरेको त्यो शक्ति दलाल पुँजीवाद के अरे त्यो अबको वैकल्पिक शक्ति जसले वैकल्पिक कुरा गर्छ र नयाँको कुरा गर्छ तर दलाल पुँजीवादसँग लड्ने कुरा गर्दैन, त्यो पुरानै शक्ति हो मेरो परिभाषामा। यस अर्थमा कमरेड यसलाई ल व्याख्या गर्नुहोस्, यति कुरा हो भने म तयार छु, फुट्नै पर्दैन। यस अर्थमा आगामी दिनमा कमरेड बाबुराम भट्टराईले आफ्नो समय, मैले आजको मार्क्सवाद र नेपाली क्रान्ति लेखेँ, तपाईँले पछि लेख एउटा लेख्नुभयो, यसलाई अझ अपडेट गरेर तपाईँले लेख्नु भने अझ राम्रो हुन्छ। म त भन्छु मैले भन्दा तपाईँ राम्रो लेख्नुहुन्छ, सम्भवतः तपाईँ र म बाहेक अर्को कोही मान्छे अहिले राजनीतिमा छैन जसले यो विषयमा लेखोस्। तर म यो पनि भन्छु कि मैले भन्दा तपाईँ राम्रो लेख्नु होला, मैले भन्दा तपाईँले अझै फराकिलो चाहिँ उसमा लेख्नु होला। तपाईँको स्कुलिङ, मेरो स्कुलिङ, म त 27-28 वर्षसम्म ढुङ्गा मात्रै हानेर हिँडेँ, त्यसको पनि केही प्रभावहरू होला, जे होला। त्यसले गर्दा यसलाई आगामी दिनमा म राम्रो फेरि किन यसमा ढुक्क छु भने कमरेड बाबुराम भट्टराईले साँच्चीको यो आधारमा पार्टी बनाउनु भयो भने त्यो अर्को वामपन्थी अर्को कम्युनिस्ट पार्टी नै हुनेछ, त्यो हाम्रै पार्टी हुनेछ, वैकल्पिक हुनेछ तर हाम्रै पार्टी हुनेछ भन्ने लाग्छ मलाई चाहिँ। त्यसका लागि समेत शुभकामना दिँदै उहाँको राजनीतिक र उहाँको प्राज्ञिक, भौतिक, प्राज्ञिक त के भन्नु, भौतिक अझ परिष्कारका लागि उहाँलाई शुभकामना दिँदै यो कार्यक्रमका आयोजनाका लागि तपाईँहरूलाई सबैलाई बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।